जति भयो
केही पनि छैन, केही पनि भएको छैन। उता हाम्रो प्रवक्ताहरूलाई ल यो के अरे यो हाम्रो होइन।
हो।
हजुर।
ल, उहाँले चाहिँ प्रवक्ताले बोल्नुहुन्छ भन्नुभएको छ माननीयज्यूले। र अहिले हामी फेरि प्रवक्तासँग के के भयो आजको विषयमा जानकारी लिनेछौँ। हाम्रो सत्य घले प्रवक्ता र सहप्रवक्ता दुईजना थपिनु भएको छ भन्ने हामीलाई जानकारी छ।
केही भन्दिनँ।
हजुर, गृहमन्त्रीलाई धन्यवाद भन्नुहुन्छ।
धन्यवाद धन्यवाद धन्यवाद।
गृहमन्त्रीलाई धन्यवाद। आजको यो 8 घन्टा होइन 12 घन्टा जति भइसक्यो, यसको के आयो त आज विशेष?
यता यता हाम्रो सत्यजी प्रवक्ताज्यूले केही भन्नुहुन्छ आजको विषयमा?
केही विशेष छ जस्तो छ।
होइन, विशेष त अब हाम्रो उम्मेदवारहरू जब सबै यो मौका दिँदैछ, सबै उम्मेदवार हाम्रो प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरू छ।
हजुर
विशेष अब समीक्षा छलफल पनि थियो लगायत अब केही इन्टरनल अब स्ट्राटेजी कुराहरू पनि कसरी अगाडि आगामी दिनमा अब एक वर्षमा चुनाव हुन्छ, त्यो कुराहरू चाहिँ केन्द्रित भएर छलफल।
हजुर हजुर, के छ भित्रबाट के आयो त? म धेरै गुनासो जस्तो सुन्यो हामीले होइन, कोही चाहिँ नि रोइकुराई गर्ने, कोही चाहिँ नि उफ्री पाफ्री गर्ने, के भइरहेछ यो भित्र?
होइन, त्यस्तो होइन। श्रम संस्कृति परिवार भनेको एकदमै एक आपसमा मिलनसार एकतामा बस्ने पार्टी हो। र विशेष गरी पहिलो अब दुई तिनवटा अब मेन मुख्य मुख्य एजेन्डा चाहिँ जस्तो अब हाम्रो दार्चुला पुलमा जति हाम्रो श्रमदानमा जानुभएको छ श्रमदाताज्यूहरू, उहाँलाई विशेष धन्यवाद र देशभरि देश र विदेशमा आर्थिक सहयोग गर्नेहरूलाई पनि धन्यवाद।
यो उम्मेदवारहरूको बिच अलिकति धेरै गुनासो चासो देखियो नि त।
र अब अनि अब हाम्रो केन्द्रीयमा आज उपाध्यक्षमा हामीले आशा लामाज्यूलाई सबैको बहुमतले नियुक्ति दिएको छ। त्यसै गरी सहप्रवक्तामा हाम्रो जीवन विष्टज्यू र गोपाल खड्काज्यू पनि सहप्रवक्ता छ। र केन्द्रीय सदस्य चाहिँ आज हामीले एकजना मात्रै बरा क्षेत्रबाट सूर्य बस्नेत भुइँ कविज्यूलाई मात्रै थपे। लगायत पुराना केही साथीहरू पुराना थिए जस्तो
केन्द्रीय सदस्यको लाइनमा धेरै संयम हुनुहुन्थ्यो, किन एकजना मात्र थपियो? यसको रहस्य के हुनसक्छ?
होइन पहिले अनुमोदन भइसकेको थियो, जस्तो हाम्रो प्रवीण शर्माज्यू पाँच तर्फ उम्मेदवार केन्द्र सचिवमा हुनुहुन्छ। त्यसै गरी धरानबाट हाम्रो राजेश किमदिमज्यू, ज्ञानु चामलिङज्यू, धेरैजना पहिल्यै भइसकेको थियो, आज अनुमोदन मात्रै गरेको, तर आज चाहिँ एकजना मात्रै थपेको हामीले सूर्य।
आज एकजना मात्र थपियो होइन?
र अब थप अब यही क्रममा हरेक जिल्लाबाट हामीले कम्तीमा पनि एकजना केन्द्रीय सदस्य हुने गरी आज हाम्रो निर्णय भएको छ। आगामी दिनमा हाम्रो सबै जिल्लाबाट कम्तीमा पनि एकजना चाहिँ हुन्छ केन्द्रीय सदस्य।
भनेपछि कति केन्द्रीय सदस्य भयो त तपाईँहरूको?
अहिले लगभग आज थपेर लगभग अब हाम्रो 70 पुग्छ, 70जना।
70 पुग्यो। तपाईँहरूको विधानमा कतिजनाको?
जम्मा जम्मा हाम्रो 133जना मात्रै हुन्छ केन्द्रीय सदस्य, 333जनाको सभा हुन्छ।
हजुर
तर समिति चाहिँ हाम्रो केन्द्र समिति 133जना मात्रै हुन्छ।
हजुर, अब चाहिँ तपाईँहरूको के सरकारमा जाने पनि हल्ला हो? माननीयज्यू चाहिँ नि अध्यक्षज्यू चाहिँ गृहमन्त्री बन्दै हुन्छ भन्ने समाचारहरू आएको छ बाहिर, के हो खास कुरो?
होइन, त्यस्तो होइन। विशेष गरी अहिले जनताको चाहना चाहिँ हाम्रो सरकारमा नगइकन प्रतिपक्षमै बसेर आवाज उठाउने रहेछ, जो हाम्रो सर्वे गरेको हाम्रो टिमले।
हजुर
त्यही अनुसार आज जस निर्णयमा चाहिँ नजाने नै भन्ने छ।
हजुर, तर जनताहरूले चाहिँ नि हर्क साम्पाङज्यूलाई गृहमन्त्रीको रूपमा देख्न चाहेका छौँ भनेर उहाँको नाम अगाडि सारिराख्नु भएको छ।
होइन, केही मिडिया ट्रायल मात्रै भएको जस्तो हो कि केही आएको चाहिँ छ धेरै कुरा तपाईँले भने जस्तो, तर समग्र हाम्रो टिमले सर्वे गर्दा, जुन हाम्रो टिमले सर्वे गर्दा चाहिँ अहिलेको लागि चाहिँ उहाँले नजानु नै भन्ने म्याक्सिमम् जनताको चाहिँ त्यो आवाज छ। त्यही कारणले चाहिँ हाम्रो निर्णय चाहिँ नजाने नै, गृहमन्त्री नगएर हामीले चाहिँ अहिले प्रतिपक्षमा बसेर सरकारलाई कसरी सफल बनाउने र जनताको चाहना र आवश्यकता अनुसार कसरी काम गर्छ सरकारले, त्यसलाई उहाँलाई खबरदारी गर्ने, तर राम्रो काममा पनि जस्तो समर्थन गर्ने, जस्तो अब प्रत्यक्ष कार्यकारी प्रमुखको एजेन्डा लगायत पूर्ण रूपले समानुपातिक प्रणालीको निर्वाचन, त्यसमा चाहिँ हाम्रो सहयोग रहन्छ र संविधान संशोधनमा पनि हाम्रो सहयोग रहन्छ।
सरकारलाई तपाईँले सुझाव पनि बुझाउनु भएको छ कति सूत्रीय होइन?
धेरै छ, धेरै छ।
सुझावमा के के छ त?
विशेष गरी अब यो हामीले त अहिले प्राथमिकता चाहिँ हाम्रो भारतसँग यो जुन अब झोलुङ्गे पुल बन्नुको लागि दार्चुलामा त्यो चाहिएको छ, त्यसमा चाहिँ विशेष ध्यान छ। लगायत धरानमा पनि अब सुनसरी क्षेत्रबाट हुनुहुन्छ हाम्रो विशेष गरी, त्यही भएर हाम्रो जस्तो त्यहाँका बिपी लगायत हस्पिटलका लगायत त्यो जग्गा फिर्ताको विषयमा लगायत समग्रमा हेऱ्यो भने धेरै मुद्दाहरू छ, धेरै मागहरू छ, त्यो सबै अब मान्यज्यूले गर्दै हुनुहुन्छ हर्क साम्पाङ।
अहिले चाहिँ नि सरकारबाट जसरी चाहिँ नि महिना दिन नबित्दै दुईवटा मन्त्रीको पद चयन भएछ, तपाईँहरूले पनि खबरदारी गर्नुहोस्, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो अध्यक्षज्यूले। तपाईँहरूकै चाहिँ नि यो दबाबले गर्दा उहाँको राजीनामा आएको हो?
अनि यो गलत कुरा हो, यो हाम्रो दबाबले मात्रै होइन, समग्रमा जनताको आवाज थियो, त्यो जनताको आवाजले गर्दा हामीले गर्दा मात्रै होइन, त्यो उहाँहरूको नैतिक समर्थन गर्दा उहाँहरूको पार्टीको आफ्नै निर्णय हो, त्यसमा हामीले खबरदारी चाहिँ गरेको हो। जस्तो जनताले प्रश्न गरेपछि, किनभने जसरी एउटा तपाईँको श्रममन्त्रीलाई चाहिँ एक दिनमा एक केही नसोधिकन तपाईँको त्यसरी उहाँहरू निकालिदिनु भयो, त्यसै गरी अब गृहमन्त्रीज्यूलाई पनि त्यसै खालको उहाँले आफ्नै निर्णयले गरेको, तर जनताको आवाज आइसकेपछि हामीले खबरदारी चाहिँ गरेको
होइन, उहाँले काम त राम्रै गर्दै हुनुहुन्थ्यो भन्ने थियो होइन। तपाईँहरूले चाहिँ नि जसरी कसरी लिनु भएको छ उहाँको राजीनामालाई, पार्टीले कसरी लिएको छ?
होइन। समग्रमा जस्तो उहाँहरूको त हामी जस्तो अनुगमन समिति केही बनेको छ अरे, त्यसको निर्णय आउने बाँकी नै छ। त्यसो गर्दा चाहिँ उहाँले अनुगमनको दायरामा आउनुपर्छ उहाँ भन्ने उहाँको जुन एउटा राम्रो पक्ष सुदनजीको काम त राम्रै गर्नुभएको छ। काम त अब अहिलेको बालेन सरकार लगायत अब यो गृहमन्त्रीजीले पनि राम्रो कामै गरिराख्नु भएको छ। तर जुन उहाँको एउटा तपाईँको सेयरको जुन एउटा आयो त्यो अरूलाई प्रश्न गर्दा आफ्नोले पनि क्लिन हुनुपर्छ भने क्लिन चिट हुनुपर्छ आफू पनि भनेर
भनेपछि उहाँ निट एन्ड क्लिन, यसै यदि अनुसन्धानले जसरी चाहिँ नि छानबिन समितिले उहाँलाई निट एन्ड क्लिन हो गृहमन्त्रीमा आयो हुन्छ, तपाईँहरूको समर्थन रहन्छ त्यसमा।
उहाँ फेरि आउँदा त के भयो त, राम्रै कुरा हो, यो राम्रै कुरा हो, त्यो त राम्रै कुरा, राम्रो समर्थन। हामीले त यस्तो राम्रो काममा जहिले पनि समर्थन रहन्छ र जनताको मैले भने चाहना र आवश्यकता अनुसार जनताको लागि चाहिँ काम गर्नु पऱ्यो। र उहाँले सुदन गुरुङज्यूले पनि जसरी काम गरिराख्नु भएको थियो, जुन रफ्तारले राम्रो काम गरिराख्नु भएको थियो, तर उहाँको जुन अरूलाई चाहिँ जसरी सम्पत्तिको विवरण बुझाउँदा जसरी उहाँमा केही आरोपहरू लाए त्यो उहाँबाट क्लिन चिट पायो भने उहाँ नै आउनुपर्छ भन्ने छ। किनभने हामी चाहिँ अब जान्दैन सरकारमा, किनभने हाम्रो समग्रमा निर्णय चाहिँ अहिलेको लागि चाहिँ हामी जसरी भए पनि उपसभामुख जो अब हाम्रो पार्टीको रहेन, उहाँ एउटा गइसक्नुभयो हाम्रो पार्टीबाट, तर चाहिँ समग्रमा हामी प्रतिपक्षमै बसेर आवाज उठाउने
भनेपछि उहाँले क्लिन चिट पाएर आयो भने तपाईँहरूको समर्थन उहाँलाई रहन्छ।
समर्थन छ। राम्रो काममा त हामी समर्थनै छ, किनभने जसरी राजसभाले, किनभने हामी खुसी छौँ क्या, एक प्रकारले हामी खुसी, किनभने 5 सालको जुन एउटा बहुमतको सरकार आएको छ नेपालमा, समग्रमा धेरै टाइम भएको थियो त्यो नआएको, तर एउटा जसरी पनि दुःख हामीले पनि पाएको छ क्या,
तर जनताले 5 वर्षको मेन्डेट दियो, झन् अस्थिर भयो सरकार भन्ने कुरा आयो नि त। एक महिना नपुग्यो दुईवटा मन्त्रीहरूको पद चैत भयो,
त्यो त अब आइरहेको छ। त्यो त किनभने उहाँहरूको अब उहाँले राइट टु रिकल आफै बनाएको छ, त्यो हिसाबले उहाँले त्यो गर्नु पनि पर्छ। किनभने
बिचौलियाहरूले घेराबन्दी पार्यो भन्ने कुरा आयो। उहाँले चाहिँ जसरी राम्रो काम गर्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ नि बिचौलिया व्यापारीहरू जो चाहिँ नि भ्रष्टाचारी चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ नि घेराबन्दी पारेर गृहमन्त्रीको पदै चैट बनायो भन्ने कुरो छ नि।
होइन उहाँहरूको त अब कसले घेराबन्दी गर्दा भन्दा पनि आफ्नै हो, जसरी आफ्नै उहाँले भने नि, जसरी उहाँहरूको समितिबाट क्लिन चिट पायो भने उहाँको समग्रमा जुन उहाँले विवरण बुझाउनु भएको छ त्यसको सोर्स अफ इन्कम जेन्युन हो भने त त्यसमा नो प्रब्लम, त्यसमा नो प्रब्लम। तर जसरी त्यो नैतिकता के सवाल उठ्यो जनतामा, त्यही कारणले चाहिँ उहाँले राजीनामा दिएको बुझ्छु म। र जसरी हामीले विगतमा जस्तै अब धरानको खानेपानीको लिएर हामीले कति दुःख पाए, हरेकचोटि हामी सिंहदरबार जाँदा जब हाम्रो माननीय हर्क साम्पाङजी मेयर हुँदा हामी एकपटक जान्थ्यौँ, मन्त्री दुई दुई मन्त्रीमा फेर्थ्यौँ।
अब भोलि
त्यो कारण त्यो दुःख चाहिँ अहिले छैन जस्तो लाग्छ। त्यो पछि चाहिँ त्यही भएर बहुमतको सरकार जुन दिएको छ अहिले रासपालाई, त्यसमा जनताले मेन्डेट दिएको छ, राम्रो काम गऱ्यो भने हामी सरकार
अस्ति तपाईँले पत्र बुझाउनु भएको थियो गृहमन्त्रीज्यूलाई, अहिले जाँदा फेरि अर्को भयो त, त्यहाँ त उही त हो नि त,
त्यही हुन्छ। त्यही भएर चाहिँ तर भने नि क्लिन चिट चाहिँ हुनुपर्छ, क्लिन चिट चाहिँ हुनुपर्छ, किनभने जनताको सरकार हो, जनताले उहाँहरूलाई अनुमोदन गरेपछि उहाँहरू पनि क्लिन चिट हुनुपर्छ।
उही सेम कथा होइन र?
जस्तो पहिलेको रिपिट भयो भने त किन आउनु पर्छ, नयाँहरू किन आउनु पर्थ्यो, पहिलेको चलाए त भइहाल्थ्यो नि, रासपा श्रम संस्कृति किन आउनु पर्थ्यो।
हजुर, जस्तो अब तपाईँहरूले
त्यही कारणले चाहिँ हामी सबै मिलेर काम गर्छौँ।
जस्तो तपाईँले गरिब दुखीको चाहिँ नि होइन पक्षमा आवाज उठाउँदै हुनुहुन्छ, तर बालेन सरकार जसले नेतृत्व गरिराख्नु भएको छ उहाँले सुकुम्बासीमा डोजर चलाउने भनेर आदेश दिनुभयो भन्ने कुरा छ। अब तपाईँहरूले यसको पक्षमा कसो लाग्छ?
त्यसमा त होइन, त्यसमा त अब हाम्रो अध्यक्ष र हाम्रो मान्यता त्यही हो, उहाँलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गरेपछि मात्रै हटाउनुपर्छ भन्ने छ। र समग्रमा जता भइरहेको छ धेरै ठाउँमा त्यो समग्रमा त्यो अब स्थानीय सरकारमा या फिर जसले पनि गरेको छ व्यवस्थापन नगरिकन त्यो हुँदैन भनेर त्यही भएर धेरै मागहरू हाम्रो मान्यज्यूले यो राखेको पनि छ। पर्सनल हाम्रो भेटघाट भइरहेको छ मान्यज्यूको बालेनजीसँग, सम्मान्य प्रधानमन्त्रीज्यूसँग। त्यही भएर उहाँले त यो हरेक कदममा उहाँले तपाईँलाई चेक एन्ड ब्यालेन्स गरिराख्नु भएको छ।
यदि चाहिँ नि त्यहाँनिर हुकुमबासीको नाममा सुकुम्बासीहरू पीडितहरूमाथि अन्याय भयो भने तपाईँहरू चाहिँ नि सडकमा आउनुहुन्छ।
अनि सडकमा आउनु भने सडकमा आएर जति सडकमा आउने अवस्था नगरौँ भन्ने कुरो, किनभने समग्रमा जनताको लागि मिलेर कसरी प्रब्लम सल्भिङमा जाने हो। जसरी अब हाम्रो माननीय हर्क साम्पाङज्यू भन्नुभयो नि, उहाँले त कुनै पनि बेला बालेनजीलाई समग्र यी समस्याहरू उहाँ भेटिराख्नुहुन्छ, कल मार्फत पनि उहाँ कुराकानी भइरहेको छ। जहाँ समस्या पर्छ मान्यज्यू त्यहाँ त्यो समाधान गर्ने नै हुन्छ।
हजुर, जस्तो अब अहिले सरकारको काम कारबाही तपाईँहरू प्रमुख प्रतिपक्षको रूपमा चाहिँ नि काङ्ग्रेस एमाले छोडेर माओवादी छोडेर चाहिँ नि श्रम संस्कृति पार्टीले चाहिँ नि खडा भएको छ होइन, तपाईँहरूले कसरी निहालिराख्नु भएको छ सरकारको समग्र काम कारबाही अहिले एक महिनाको अवस्थामा?
अहिले त अब भर्खर त छ, हनीमुन पिरियड पनि भनिन्छ होइन, कति छ अब भर्खरै अलि टु अर्ली टु जज भन्ने छ मेरो चाहिँ पर्सनल ओपिनियनमा। अलिकति काम गर्ने थियो, समग्र हेऱ्यो भने अहिले राम्रो नै काम गर्दै हुनुहुन्छ।
सुशासनको पक्षमा खम्बा बनाएर उभिएको छ नि त बालेन सरकार, जस्तो आफ्नै मन्त्रीहरूलाई चाहिँ आज बर्खास्त गरेर हटाएको अवस्था छ भने
होइन, धेरै कुरा धेरै ठाउँमा अलिकति सर्ट टाइम छ अहिले, भर्खर मैले भने टु अर्ली टु जज, तर पनि कति चेन्जेसहरू आइरहेछ। जसरी अब यो कर्मचारीहरूको जुन कुरा छ पहिलेभन्दा निकै सुधार छ, ब्युरोक्रेसीमा अलिकति सुधार आइरहेछ जस्तो लाग्छ।
दलाल माफियाहरूको भाग भन्ने कुरा छ।
अलिकति हाम्रो जुन मिडल बिचौलियाहरू छ उहाँहरूको अलिकति कम भएको छ भने अहिले जुन उहाँको जुन पहिले जुन खालको बिचौलियाहरूको एकदम जता पनि जुनसुकै सरकारी कार्यालयमा उहाँहरूको नै राज चल्थ्यो, त्यो खालको अलिक केही न केही सुधार चाहिँ भएको छ। तर पनि मैले भने यो एउटा सर्टन टाइम मात्रै भएको छ अहिले, तर पनि राम्रो काममा चाहिँ हाम्रो समर्थन रहन्छ।
भनेपछि सरकारलाई शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना सहप्रवक्ता हुनुभएकोमा।
एकदमै खुसी लाग्यो र पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो सञ्चार समन्वयमा तपाईँहरूलाई पार्टीको तर्फबाट थप समन्वय गर्नमा सजिलो बनाउने भूमिकामा छु, यसरी नै लिनुहोला।
हजुर, आज चाहिँ केन्द्रीय समितिको बैठक चलिरहेछ तपाईँको आज र भोलि के के निर्णय भयो भित्र?
प्रवक्ताज्यूले सम्भवतः धेरै जानकारी गराउनु भयो होला पार्टीलाई चुस्त दुरुस्त बनाउनको लागि। त्यस्तै गरी कर्णालीको जुन हाम्रो चाहिँ दार्चुलामा जुन हाम्रो चाहिँ तपाईँको पुल निर्माण हुँदैछ, झोलुङ्गे पुल हो, यसमा सहयोग गर्ने हाम्रा देश विदेशका सम्पूर्ण हाम्रा शुभेच्छुक तपाईँको चाहिँ दातादेखि लिएर श्रमदाताहरूलाई समेत धन्यवाद दिने एकमुष्ट पार्टीबाट निर्णय भएको छ। त्यस्तै गरी अब सहप्रवक्तामा दुईजना चाहिँ नियुक्त गर्ने सँगसँगै हाम्रो आशा लामाज्यूलाई चाहिँ उपाध्यक्षमा प्रस्ताव गर्ने र त्यसलाई पास गर्ने काम भएको छ।
हजुर, अब चाहिँ नि अर्का चर्चित नेता सुदन किराँतीलाई पनि पार्टीमा भित्राउने भन्ने कुरा आएछ, यो विषयमा केही छलफल भयो भित्र?
होइन, सुदन किराँतीज्यूसँग मात्र होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूसँग जो माटो प्रेमी छन्, माटोलाई माया गर्छन् र हकबादमा हिँड्न तयार छन्, यसलाई स्वीकार्न तयार छन्, यसमा कार्यक्रमहरू निर्माण गर्न तयार छन्, उहाँहरू सबैसँग सहकार्य हुन्छ, सहमति हुन्छ, हामी एकरूप भएर अगाडि बढ्नेछौँ।
भनेपछि सुदन किराँती पार्टीमा आउने पक्का भइसक्यो, पक्का पक्की।
राजनीतिमा कुनै पनि कुराको ठोकुवा हुँदैन र कुनै पनि कुरा तपाईँको हुँदैन पनि भन्न सकिँदैन, हुन्छ पनि भन्न सकिन्न। सुदन किराँती जस्तो एउटा राष्ट्रवादी मान्छे होइन, जसले माटोको उर्वरतालाई चिन्नु भएको छ, यसको घनत्वलाई बुझ्नु भएको छ, उहाँ जस्ता मान्छेहरूसँग सहकार्य नहुने नआउने भन्ने त कुरै हुँदैन नि, होइन र?
तपाईँ आफै समानुपातिको उम्मेदवार पनि हुनुहुन्छ होइन, तपाईँको त्याग तपस्यालाई पार्टीले चाहिँ नि एक दिन सम्झेला, मूल्याङ्कन गर्ला होइन।
हजुर हजुर,
तर धेरै चाहिँ नि समानुपातिक तथा प्रत्यक्ष उम्मेदवारहरूको उहाँहरूको चाहिँ नि धेरै चासो गुनासो सुनियो होइन, यसलाई पार्टीले कसरी सम्बोधन गर्छ?
एकदमै राम्रो, कस्तो राम्रो तपाईँको उहाँहरूले चाहिँ पहिलो पटक पहिलो पार्टीबाट पहिलो पटक धेरै पटक धेरैजना चाहिँ तपाईँको उम्मेदवार बन्नु भएको थियो। उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ हिजोको दिनमा चुनावको दौरानमा महसुस गर्नुभएका कुराहरूलाई आज सविस्तार राख्न पाउनु भएको छ, पार्टीले सुनेको छ, त्यसमा सहयोग र सहकार्य गर्ने तपाईँको प्रतिबद्धता जाहेर गरेको छ, एउटा ऊर्जाको सञ्चार भएको छ। आज हेर्नु सबैजना खुसी भएका छन्।
कोही खुसी हुनुभएको छ, कोही रुनु भएको छ होइन त?
त्यो खुसीको आँसु होला नि, कसैले हाँसेर व्यक्त गर्छन्, कसैले रोएर व्यक्त गर्छन्, आफ्नो स्वभावको कुरा हो नि। यसरी नै रुनुपर्छ भनेर रुवाईको कुनै प्रकारको सङ्गीत गरिएको छैन, हाँसो पनि यही तरिकाले हाँस्नुपर्छ भनेर हाँसोका क्लासहरू दिइँदैन। मान्छेको स्वभावमा फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई।
भनेपछि पार्टी थप ऊर्जा र चाहिँ नि होइन एउटा बल लिएर अगाडि बढ्छ। अब
मजबुत छ नि। आज तपाईँहरू जस्ता मिडियाकर्मीहरू बिहान 7 बजेदेखि अहिले झन्डै कति लगभग तपाईँको 9 बजे होला, अनि 12-15 घन्टासम्म तपाईँले हेरिदिनु भयो, कुरिदिनु भयो। म त तपाईँलाई धन्यवाद दिन्छु, किनभने नेपालमा पहिलो पटक मिडियाहरू आज सत्तामा भए जस्तो अनुभव भइरहेछ, जुन नहुनुपर्ने कुरा हो। राज्यको चौथो अङ्ग आज सत्तामा भए जस्तो लाग्छ। सत्तामा भएका, सरकारमा भएका व्यक्तिहरूलाई कसरी सफाइ दिने भनेर मुखपत्रको काम चाहिँ आज मिडियाले गरिरहेको छ जस्तो लाग्छ। हो, आज सरकारसँग जनमत छ, आज सरकार विरुद्ध चुइकको कोही पनि बोल्न सक्दैन, डराउनु पर्ने, काप्नु पर्ने, धर्मराउनु पर्ने अवस्था छ। किनभने मिडियाले उल्टो त्यो बोल्ने विरुद्ध नै हान्छ। मिडिया चाहिँ तपाईँको आवाजविहीनहरूको आवाज मुखरित गर्ने माध्यम होइन कि आवाजविहीनहरूको आवाजलाई झनै तपाईँको दबाउन चाहिँ मलाई उत्प्रेरित भयो जस्तो लाग्छ। तपाईँहरू त्यसको अपवाद हुनुहुँदो रहेछ, यसमा खुसी लाग्छ। उदाहरणको लागि अहिले पेट्रोलको भाउ बढ्यो भन्न नपाइने रे, ल ठिक छ, हामी पेट्रोलको भाउ बढ्यो भन्दैनौँ। विगतमा तपाईँका चाहिँ अन्य शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको पालामा 2 रुपियाँ मात्रै पेट्रोलको भाउ बढ्दाखेरि तपाईँको घमासान आन्दोलन हुन्थ्यो, विद्यार्थी मोर्चाहरू तपाईँको चाहिँ सडकमा उत्रिने गर्दथे। आज तपाईँको चाहिँ 200% तपाईँको पेट्रोलको भाउ बढिरहँदा एउटा कृषकले गाईलाई एउटा कृषकले गाईलाई 80 रुपियाँको चापट खुवाएर, 50 रुपियाँको पिना खुवाएर, तपाईँको चाहिँ 90 रुपियाँको दुध बेच्न 240 रुपियाँको पेट्रोल हालेर हिँडिराख्नु परेको छ हजुर भनेर भन्न पनि नपाइने रे। कृषकको लागि बोल्न पनि नपाइने रे। हे माटे भनेर गाली आउने रे, अनेक प्रकारको हुने रे। केराको भाउ 350 पर्यो हजुर भनेर भन्न पनि नपाइने रे। यदि राज्यले थोपरेका विभिन्न करहरूलाई हटाउने हो भने अहिले पनि एउटा चाहिँ 140 रुपियाँ लिटरमा हामीले तेल पाउन सक्छौँ। हाम्रै जस्तै भूपरिवेष्टित मुलुक हो भुटान। भुटानमा हाम्रो मुलुकको आधा आधा पैसामा तपाईँको चाहिँ प्रति लिटर तेल किन्न पाइन्छ भने नेपाल जहाँ तपाईँको 90 रुपियाँ लिटरको दुध तपाईँको चाहिँ कृषकले आफ्नो सहरसम्म पुर्याउनको लागि 240 रुपियाँको पेट्रोल खर्च गर्नु परेको छ। कर छुट दिने हो भनेदेखि 140 रुपियाँमा पेट्रोल आउँछ। ढुवानी कर मध्ये क्या, नेपालसम्म ल्याएको, भारतबाट नेपालसम्म ल्याएको त्यो ढुवानी कर मात्र तपाईँको राज्यले लिने हो। र यो सङ्क्रमणकालीन अवस्थामा केही समयको लागि बालेन सरकारले ती दुध बेच्ने कृषकलाई सम्झेर, ती तपाईँको तरकारी बेच्ने कृषकलाई सम्झेर अन्य सबै कर चाहिँ केही समयको लागि, सधैँको लागि होइन, केही समयको लागि छुट दिने हो भनेदेखि सबैलाई राहत हुन्थ्यो। मेरो तपाईँको किचनसम्म आउने सामग्रीमा राहत पाइन्थ्यो। तर आज यो बोल्न हुँदैन, बोल्न हुँदैन, निकै गाह्रो छ। किनभने घन्टीमा भोट हाल्ने जति सबैलाई सम्भवतः चाहिँ यो बालेन सरकारले मलाई लाग्छ त्यो 200 तपाईँको 40 रुपियाँको पेट्रोल हाल्न सके तपाईँको हैसियत बनाइदिइसके जस्तो लाग्छ।
किन डराउनु भयो र बोल्नलाई?
350 रुपियाँ काइएको तपाईँको केरा किन्न सक्ने हैसियत बनाइदिए जस्तो लाग्छ। किनभने त्यही दुधवालाले गाली गर्छ, ए दुधवाला तिमी घाटामा छौ, तिमीले 90 रुपियाँको चाहिँ गाईको प्रति लिटर दुध बेच्नको लागि 240 रुपियाँको पेट्रोल हालिराख्नु परेको छ, 80 रुपियाँको चापट खुवाइराख्नु परेको छ गाईलाई, 50 रुपियाँको तपाईँको पिना खुवाइराख्नु परेको छ भन्दा होइन म त खुसी छु भन्ने जस्तो अवस्था बनेको छ क्या अहिले। तर हामी ढिलो चाँडो आँखा खोल्छौँ। हामी यो अहिलेको सरकारलाई सहयोग गर्न चाहन्छौँ र हामी एउटा चाहिँ रचनात्मक प्रतिपक्ष हो होइन। यो सरकारले राम्रो काम गरोस्, हामीले गरे पनि यो सरकारले गरेको पनि आखिर तपाईँको जनताको लागि काम गर्ने हो। तर अहिले केही समयको लागि, फेरि पनि दोहोऱ्याउँछु, अहिले केही समयको लागि यो सङ्क्रमणकालीन अवस्थामा गरिब जनतालाई सम्झेर, एउटा दुध बेच्ने कृषकलाई सम्झेर बारीमा तपाईँको 500 रुपियाँको तरकारी बेच्नको लागि 1000 रुपियाँको तेल हालेर तपाईँको बजारसम्म पुर्याउन सकिँदैन। यसर्थ सबै करहरूलाई हटाउने हो भनेदेखि मात्र नेपालसम्म ल्याएको ढुवानी कर मात्रै राख्ने हो भनेदेखि 140 रुपियाँमा पेट्रोल आउँछ, 240 रुपियाँ हाल्नु पर्दैन। यसतर्फ सम्पूर्ण विद्यार्थी सङ्गठन, अन्य दलका चाहिँ साथीहरू सबैलाई आवाज उठाउनको निम्ति, विशेष गरी जनतालाई आवाज उठाउनको लागि र
विद्यार्थी सङ्गठन नै खारेज गरिसक्यो, फेरि विद्यार्थी सङ्गठनलाई तपाईँ अनुरोध गर्दै हुनुहुन्छ सरकारले?
होइन यस्तो कतिपय कुराहरू तपाईँको कानुनले वर्जित गरेका कुराहरू पनि समाजमा चाहिँ तपाईँको यथेष्ट रूपमा रहन्छन् नि। कतिपय यो त सङ्गठित हुने नागरिकको अधिकार विरुद्धको चाहिँ तपाईँको मलाई यो काम हो जस्तो लाग्छ मलाई।
होइन, विद्यार्थी सङ्गठन, विद्यार्थी त स्कुलमा कलेजमा पढ्न जाने होला नि, राजनीति गर्न त जाने होइन होला। राजनीति गर्नको लागि त आउनु पऱ्यो होला नि त यसरी खुलेर श्रम संस्कृति पार्टीमा।
होइन, यस होला नि त। त्यसो भए कलेजमा
यहाँ तपाईँहरू आएको चाहिँ के कारणले, किन आउनुभयो? तपाईँहरू गुच्चा खेल्न त आउनुभयो होइन होला।
यस्तो होला नि, त्यसो भए तपाईँको 9 कक्षाका सामाजिक शिक्षामा पनि राजनीति पढाउने होइन होला, पोलिटिकल साइन्स तपाईँको छुट्टै एउटा फ्याकल्टी नै राखेर पढाउने होइन होला, राजनीतिक अभ्यासहरू गराउने होइन होला, होइन होला नि त।
हो, कुरा आयो नि त अब लाइनमा।
त्यसो भए अब बालेन सरकारले सङ्गठित हुने, त्यसो भए त्यो नागरिकको अधिकार संविधानले प्रदत्त गरेको छ कि जो कोही नागरिकले आफ्नो अधिकारको लागि, हक हितको संरक्षणको लागि सङ्गठित हुन पाउने छ भन्ने त्यो त्यसलाई
होइन, सङ्गठित हो, सङ्गठन गर, तर विद्यालयभित्र होइन, विद्यालयभित्र पढ्ने हो, लेख्ने हो भन्ने कुरा हो।
होइन
यसलाई सही कुरालाई त सही भनिदिनुहोस् न ए बाबा।
यस्तो
तपाईँ सहप्रवक्ता हुनुहुन्छ, चर्चित युवा नेता हो, तपाईँ पढे लेखेको, राजनीति जानेको, पत्रकारिता जानेको मान्छे, तपाईँले सहीलाई सही भनिदिनुहोस् न भन्ने कुरा हो क्या जनताको चाहना।
त्यसो भए आजसम्म तपाईँको 2036 सालमा विद्यार्थीले जनमत सङ्ग्रह गराउनमा खेलेको भूमिका, यत्र तपाईँको राजनीतिक परिवर्तनमा उहाँहरूले खेलेको भूमिकाबाट नै आज यो बालेन सरकार पनि तपाईँको निर्माण भएको भन्ने कुरा बुझ्नुपर्छ हामीले।
होइन, त्यो इतिहास त छ नि उहाँको भूमिकालाई। हो हो,
अनि आजसम्म पोलिटिकल साइन्स पढाइहुन्थ्यो कलेजमा, विद्यार्थी सङ्गठनहरू थिए भनेदेखि आजसम्म के विद्यालयमा तपाईँको एक्जाम थिएन, एक्जाम प्रणाली भएको थिएन? हाम्रा साथीहरू के तपाईँको जङ्गलमा तपाईँको चाहिँ गुरिल्ला शिक्षा पढेर आए त आएनन् नि त। भएको कुरा स्वीकार्नु पर्यो नि।
होइन ठिक छ। अब यता गृह मन्त्रालयको, हजुर, गृहमन्त्रीको राजीनामा आएको छ, यो विषयमा तपाईँहरू चुइँको बोल्नु भएको छैन, के भन्नुहुन्छ?
र यो वर्गसँग जोडिएको विषय पनि हो। फेरि हाम्रो पार्टीको आन्तरिक यो तपाईँको विस्तारित बैठकको कारणले गर्दा पनि हो। हामी यात्राको क्रममा थियौँ, हामी यात्राको क्रममा हुँदाखेरि गृहमन्त्रीज्यूको राजीनामा आयो भनेर थाहा पाइयो। अब बोल्दैछौँ त, के प्रश्न गर्नुपर्ने, के बोल्नुपर्ने भन्नुहोस् त, हामी बोल्छौँ।
होइन, गृहमन्त्रीको राजीनामालाई कसरी लिनु भएको छ तपाईँको पार्टीले? तपाईँले
गृहमन्त्रीज्यूको राजीनामालाई हामीले नैतिकताको आधारमा उहाँले गरेको एउटा निकै नै तपाईँको स्वागतयोग्य कार्य हो भन्ने लाग्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यानि कि स्वार्थको द्वन्द्व हुने काम गर्नु हुँदैन। तर सुदन गुरुङमा मात्र होइन स्वार्थको द्वन्द्व, स्वयं प्रधानमन्त्री बालेन शाहमा पनि त देखिएको छ नि त।
उदाहरणको लागि म प्रधानमन्त्री बालेन शाहको विरोध गर्न चाहन्न, उहाँसँग आशा छ, अपेक्षा त छ, तर उहाँको ससुरालले 190 तोला सुन दिन सक्दैन है भनेर त एउटा व्यक्तिले खुल्याम भिडियो बनाउनु भयो तथ्यसहित। कहाँबाट आयो, कहाँबाट आयो भनेर प्रश्न गर्ने कि नगर्ने?
होइन, सुनकै कुरो आयो फेरि।
सुन आउन त त्यो लासाबाटै आयो होला, विदेशबाट खरिद गरेरै आयो होला, प्रक्रियाबाटै आयो होला, तर अलिकति शङ्काको सुविधा लिनुपर्ने भयो है भनेर त तपाईँको त्यो भिडियोमा भनेका छन्। स्वयं तपाईँको बालेन्द्र शाहज्यूको ससुरालका छिमेकीहरूले पनि शङ्का गरेको कुरा आयो, मैले गरेको होइन। शङ्का गरेपछि छानबिन त उहाँमाथि पनि हुनु पर्ला नि, के प्रधानमन्त्रीलाई नगर्ने कानुन बनाउनु पर्यो होला कि के हो कुरो?
होइन, प्रधानमन्त्रीलाई चाहिँ छानबिन हुन्छ भनेर छानबिन समिति गठन भइसक्यो त त्यहाँनिर, होइन?
हजुर हजुर हजुर। अनि प्रधानमन्त्रीलाई पनि छानबिन हुन्छ भने प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिन नपर्ने, सुदन गुरुङज्यूले मात्रै दिनुपर्ने
तपाईँको चाहिँ नि 62 पछि 46 पछिका राजीनामा त तपाईँहरूले पनि माग्नु भएको हो नि त प्रतिपक्षले। तपाईँको अध्यक्षज्यूले चाहिँ राजीनामा दिँदा राम्रो, राजीनामा दिँदा राम्रो भनेर भन्नुभएको छ पटक पटक।
होइन। यो छानबिन हुँदासम्मको लागि हिजोको अभ्यासहरूलाई, ती नजिरहरूलाई टेकेर हामीले भनेको, काहीँ कति यो दुनियाँमै नभएको नौलो व्यवस्था हामीले ल्याउन खोजेको होइन, नौलो ढङ्गबाट हामीले चाहिँ तपाईँको मागहरू राखेको होइन, हुँदै आएका विषयहरूलाई मात्र उठाएको हो भन्ने लाग्छ।
यदि क्लिन चिट पाउनु भने गृह मन्त्रालयमा फर्के हुन्छ उहाँ तपाईँले?
फर्किनुपर्छ नि, स्वागत गर्नुपर्छ नि। सुदन गुरुङ जस्तो स्पिरिटमा काम गर्न सक्ने मान्छे, सबैलाई चकित पार्न सक्ने मान्छे होइन, त्यो खालको स्पिरिट अहिले देशलाई चाहिएको नि त छ नि त। यसर्थ उहाँ अहिले सफाइ पाएको खण्डमा उहाँ आउनुपर्छ, फर्किनुपर्छ भन्दा उहाँले चाहिँ राजीनामा दिनुपर्ने गृहमन्त्रीले चाहिँ, अनि प्रधानमन्त्री बालेनले चाहिँ दिनु नपर्ने प्रश्न उठिसके पछाडि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भने सबैले दिनुपर्छ, दिनु पर्दैन भने सुदन गुरुङले मात्र दिनुपर्ने, अरूले चाहिँ दिनु नपर्ने भन्ने हुँदैन। यो न्यायोचित कुरो होइन भन्ने लाग्छ मलाई।
तर बिचौलियाहरूले घेराबन्दीमा पारियो भन्ने कुराहरू आएको छ, भट्ट सट्टको कुरा आएछ, मकै भटमासको कुरा आएछ क्या, त्यहाँ भट्ट भन्ने छ होइन, भटमास भन्ने कुरा छ, मकै भन्ने कुरा छ।
अब यस्तो फेरि शङ्का र उपशङ्काको भरमा म तपाईँको होइन, म सुदन गुरुङलाई साँच्चै नै सम्मान गर्छु, गुरु चाहिँ सुदन गुरुङज्यूलाई, हाम्रो गृहमन्त्रीज्यूलाई होइन, उहाँले जेनजी आन्दोलनमा देखाउनु भएको भूमिकालाई पनि मैले होइन धेरैले सम्मान गरेका छन्। तर जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरूको तपाईँको मृत्यु भइरहेको थियो, देश यस्तो तपाईँको चाहिँ अप्ठ्यारो जर्जर अवस्थामा थियो, के होला भनेर जेनजीहरू आफै तपाईँको आतङ्कित भइरहेको समयमा कताबाट उहाँले फेरि त्यो 50-50 लाखको सेयरतर्फ चाहिँ दिमाग पुर्याउनु भयो। मेरो जेनजी भाइ बहिनी भन्नुहुन्थ्यो, अहोरात्र कुद्नुहुन्थ्यो, फेरि त्यति बेला कहाँबाट व्यापारको कुरा आयो क्या? मान्छेले अरू बेला जे गरे पनि तपाईँको क्रियापुत्री बसेको बेला चाहिँ मलाई कुन ब्याङ्कमा कति सेयर हाल्ने के गर्ने भनेर चाहिँ सोध्छ भन्ने लाग्दैन है सर। त्यो मानवीय संवेदनाभित्र पर्छ जस्तो मलाई लाग्दैन।